जब म मर्छु, मेरो प्रिय, मेरा लागि कुनै पनि दुखी गीत नगाउनु। मेरो शिरमा तिमीले कुनै पनि गुलाफ नरोप्नु, न त छाया दिने साइप्रसको रुख। म माथि हरियो घाँस उम्रोस्, मसिनो पानी र शीतका थोपासँगै। यदि तिमी सक्छौ भने सम्झनु, यदि तिमी सक्छौ भने बिर्सनु। म प्रतिबिम्ब देख्ने छैन, म वर्षा महसुस गर्ने छैन, मैले बुलबुलको गाथा सुन्ने छैन। गाइरहनु जसै दुःखमा पर्दा गोधुली सपना देखिरहनु, त्यो न त उदाउँछ न त अस्ताउँछ नै। संयोगवश म सम्झनेछु, संयोगवश म बिर्सनेछु। क्रिस्टिना रोसटीका यिनै कवितांशसँगै यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कृष्ण अर्याल। कार्यक्रमका आज हामी यहाँहरूलाई विश्व प्रख्यात साहित्यकार टेरी टेम्पेस्ट विलियम्सको the erotic landscape या काम विषयक भूदृश्य नामक निबन्धात्मक कृति प्रस्तुत गर्नेछौँ। कृति the erotic landscape एउटा वातावरण र मान्छे बीचको सम्बन्धलाई उजागर गरिएको साहित्यिक सृजना हो। साल्ट लेक सिटी, उटाहमा सन् 1995मा जन्मेकी टेरी टेम्पेस्ट विलियम्स एउटी कथा वाचिका हुन्, जो आफ्नै परिवार, चर्च र आफ्नो गाउँठाउँसँग निकै गहिरो गरी परिचित छन्। विविध प्राकृतिक यात्राहरूमा जुटेर यसका हरेक खण्डहरूको भित्री अध्ययन गरेकी विलियम्सले आफ्नो शिक्षा पनि वातावरण विज्ञानमा पूरा गरेकी थिइन्। सन् 1984 सम्ममा आठवटा कृतिहरू प्रकाशित गरेकी विलियम्सले नारी समर्थनका धारमा धेरैभन्दा धेरै साहसिक लेख रचनाहरू पनि प्रकाशित गरेकी छन्। त्यसपछि Refugee 1991, An Unspoken Hunger 1994 and Desert Quarter 1995 आदि जस्ता अन्य विश्वचर्चित कृतिहरूकी लेखिका टेरी टेम्पेस्ट विलियम्सको यो the erotic landscape मानवीय काम वासनामाथिको अध्ययन र यस सम्बन्धी गरिएका पहलहरूको एउटा विवेचनात्मक निबन्ध हो। केवल प्राकृतिक कुरा मात्र वास्तविक हुन्छन् र यसको नक्कलमा तयार गरिने अन्य सबै कुराहरू अवास्तविक र असत्य मात्र भन्नु यसको मूल सार तत्त्व हो। एउटी महिला जो औँलाको भरमा उभिन्छे, ऊ नाङ्गै छे। उसले पानीको छहरासरी तल स्तनबाट पेट हुँदै खुट्टासम्म लत्रेको आफ्नो पातलो कपडा सम्हाल्दैछे। मोतीको एउटा त्यान्द्रो उसको पछाडितिरबाट तलसम्म लत्रेको छ। उसका आँखा बन्द छन्। ऊ बहुलट्टी भूदृश्यको शान्तिमा निहित देखिन्छे। यो भियानाको डिओरा स्टुडियोमा सन् 1934मा लिइएको तस्बिर। मैले डेनमार्कको कोपेनहेगनमा अवस्थित डेट इरोटिक्स सङ्ग्रहालयमा पहिलो पटक देख्छु। मैले अर्को कदम चाल्छु, यसकै हालको प्रवेशद्वारतर्फ र सामुन्ने देख्छु एउटा मूर्तिको आकारमा ठडाइएको 6 फिटको सुनौलो लिङ्ग पूजन। मैले यसलाई छुने प्रयत्न गरेँ, जतिबेला मैले त्यस सङ्ग्रहालयमा राखिएको तामाको मूर्तिको स्मरण गरेँ, जसका स्तन र नितम्ब एक सफल कालीगढका निपुण हातहरूले एकदमै राम्रोसँग टल्काइएका छन्। यस सङ्ग्रहालयमा घुम्न जाने हरेक मान्छे यसको चौथो तलामा प्रदर्शित एउटा ग्रिक गमला देखेर अचम्मित पर्नेछ। यस चिल्लो फ्यानी पहाडको सजीव चित्रमा सन् 1749मा प्यानले इकोलाई लखेटिरहेको कुरालाई एउटी वेश्याको कोठातर्फ लखेटे जस्तो देखिन्छ, जुन 1940को डेनिस पुलिस प्रतिवेदनबाट पुनर्निर्माण गरिएको थियो। घुम्दै चौथो तलामा पुग्दा आगन्तुक काम विषयक अल्पकालीन निवासमा पुग्दछ। यो नै यो सङ्ग्रहालयको प्रमुख स्थान हो। तपाईँको अनुभवका लागि यहाँ 12वटा टेलिभिजनका पर्दाहरूमा एकै स्वरमा सन् 1920देखि 1990सम्मका अश्लील चलचित्रहरू पिङ्क फ्लोइडको the wall नामक सङ्गीतसँगै देखाइरहेका छन्। जब मैले ती महिला र पुरुषहरूको छायाहरूलाई एकपछि अर्को गर्दै नयाँ नयाँ पोजिसनमा चलिरहेको देखेँ, म हाम्रो काम विषयक धारणा सम्झेर अचम्म परेँ कि किन यति साह्रो अश्लीलतासँग गाँसियो।
त्यहाँ केही सङ्ख्याका मान्छेहरू अन्यको यौन क्रिया जो आफैमा इच्छा बिनाको छ लाई हेरिरहेका छन्। मलाई अचम्म लाग्यो कि हामीहरूले कुन त्यस्तो पर्खाल ठडाएका छौँ जसले हाम्रो सही काम विषयक प्रकृतिलाई बसमा राखेको छ। र म मात्र जान्न इच्छुक छु कि किन हामीहरूले हामीलाई नै आफ्नो प्रकृत स्रोतहरूबाट टाढा राख्यौँ। हामी केसँग डराउँछौँ? त्यहाँ मरुभूमिमा एउटी महिलाको प्रतिमा छ। उनको पिठ्यौँ यसरी कुदिएको छ कि लाग्छ उनका हातहरूले उनको शरीर काला चट्टानहरूबाट उठाइरहेका छन्। नग्न उनका खुट्टाहरू एउटा पानीको खियाईको चिल्लो ढुङ्गामाथि छरिएको अवस्थामा पौराणिक कलाकारहरूले कुदे जस्तै देखिन्छन्। एउटा सेतै बलिरहेको रेखा उनको कपालबाट बाङ्गिन्छ। उनी एकदम ठिक ठाउँमा छन्, व्यस्त छन्, परम आनन्ददायक र उन्माद पनि छन्। यो जुडी ड्याटरको आफैले चट्टानमा कुदेको तस्बिर हो। हामी वरिपरिका सबै कुराहरूसँग राम्रो निकट सम्बन्ध रहनु, पृथ्वी, आकाश, हाड, रगत, मासु, पुरा संसार देख्नु हो। यो पवित्र पनि हो। तर प्रकृतिका ती सारा कुराहरू जो हामीहरूले देख्न सक्दछौँ तिनी हामीलाई प्रतिरोध पुर्याइरहेका हुन्छन् र हामीले जे देख्छौँ त्यो मात्र सही हो भन्ने विश्वासमा हामी बहकाइरहन्छौँ। ती व्यक्तिहरूको समाज जसले भूदृश्य केवल क्यामेराको पछिल्लो लेन्सबाट हेर्दछन् अथवा अटोमोबाइलको झ्यालबाट वास्तविकतामा नपुगिकनै हेर्दछन्, तिनीहरू ती मान्छेहरू जो अरूको यौन क्रिया हेरेर सन्तुष्ट लिन्छन्, दुवैमा कुनै त्यस्तो तात्विक भिन्नता छैन। मैले त्यो सुनौलो लिङ्ग पूजन छोइन, अन्त्यमा यसले पनि मलाई छोएन। म काठको ठुटो जस्तो पृथक भएँ। मैले केही कुरा पनि महसुस गर्न सकिनँ। कामेच्छाले सम्बन्धमा रहेर भित्री जीवनलाई बाहिरी मञ्चनमा ल्याउँदछ। त्यो अचैतन्य होइन। हामी सधैँ हाम्रो शरीर केही बलियो चुम्बकीय खिचाइतर्फ लागेको महसुस गर्दछौँ। सामान्यत हामीभन्दा केही बढी नै शक्तिशाली। उत्तेजना चाहनाको एउटा नृत्य बन्दछ अनि हामीले सम्भव भएसम्म गोप्य सत्कार्य स्थापित गर्दछौँ। मलाई दक्षिणतर्फ पर्ने चिल्ला ढुङ्गे गाउँमा हुँदाको एक दिनको कुरा सम्झना आउँछ, जहाँ म एउटा क्याम्पभित्र थिएँ। साँझ हुनु पूर्व त्यहाँ मरुभूमिका कुकुरहरूको सामूहिक भुकाइ सुनियो। सूर्योदय भयो। सधैँझैँ त्यहाँ सबैका लागि मौनता थियो। म उठेँ र पूर्वतर्फ फर्किएँ। जिउ ठाडो पारेँ, फेरि घोप्टिएँ, मेरा हातहरू एक आपसमा दबाएँ। म बालुवामा घुँडा टेकेर बसेँ। अझै पनि त्यहाँ पानीको तप तप आवाज सुनिन्थ्यो। मैले स्टोभ बालेँ। यसको आवाज घरको मेरो बिरालाको जस्तो मधुर थियो। मैले चियाका लागि पानी उमालेँ। बिस्तारै यसलाई मेरो माटोको कपमा खनाएँ। त्यसपछि टी ब्याग डुबाउँदै र झिक्दै गर्न थालेँ। यो क्रम पानीको रङ नबदलिँदासम्म रहिरह्यो। मेरो बिहानी क्रिया पूरा हुनासाथ मैले मेरा हातले त्यही तातो चियाको कप चारैतिरबाट समातेँ र त्यो पिउन थालेँ। नजिकै एउटा गाँठिलो सफा गहिरो गरी गढेको जुनिपर रुख देखिन्थ्यो। मैले यस्तो रुख कहिल्यै पनि देखेकी थिइनँ। सायद यो त्यही चाँदीको चमक भएको रुखको बोक्रो या हाँगो हुनुपर्दछ जसले मलाई मेरी हजुरआमाको सम्झना दिलाइदियो। उहाँको मरुभूमिको हावामा लहराइरहेको कपाल, उहाँको मौसम अनुसार बनेको मुहार, त्यो उहाँले मलाई एक बालकलाई सरी समाएको तरिका, यी सबै मैले सम्झिरहेँ। म ती रुखका पाखुराहरूसम्म चढ्न चाहन्थेँ। घन्टौँ बिते, कति भयो कसलाई के थाहा। सूर्यको कोण पनि परिवर्तन भएछ। मैले आफ्नै मुखाकृतिको परिवर्तनसँगै केही कुरा मेरो धड्कन घटाउँदै लगेँ र मेरा आँखाको नरमतासँगै बितेको महसुस पनि गरेँ। यद्यपि म मरुभूमिको अचेत अवस्थामा थिएँ, ती सदाबहार झुप्पा जस्ता धारिला पातहरूले मेरो कपाल कोरिरहे जस्तो मलाई लाग्दथ्यो। मैले अन्त्यमा मेरो दूरी घटाएँ। मेरा हात रुखको काण्ड वरिपरि बेरेँ।
खुट्टा जमिनमा राखेँ। मैले मेरो पानीको बोतल झिकेँ र जरामा छरिदिएँ। मैले सुक्खा मरुभूमिलाई चिसो पनि पारिदिएँ। कोपेनहेगनको काम विषयक सङ्ग्रहालय सन् 1992 को जुलाई 26 तारिखमा खोलिएको थियो। यो अगस्त 31, 1993मा बन्द भएको थियो। यो बन्द हुनुमा वित्तीय समस्यालाई प्रमुख मानिन्छ। विश्वभरिका गरेर 1 लाखभन्दा बढी दर्शकहरूले यस सङ्ग्रहालयको प्रत्यक्ष अवलोकन गरेका थिए। औड्रे लर्ड आफ्नो पुस्तक युजेस अफ the इरोटिक्समा भन्दछन्, काम विषयकलाई विशेषतः पुरुषहरूले बदनाम गराएका छन् र यसलाई महिलाको विरुद्धमा प्रयोग गरिएको छ। यसलाई शङ्काको दायरामा पारिएको छ र तुच्छ, रोगी र फितलो दृष्टिमा हेरिएको छ। यसकारण हामीहरू काम विषयकलाई अश्लील चित्रसँगको विवादमा शङ्का गरेर यसको अन्वेषण र यसको ऊर्जा बुझ्न र जानकारी लिनबाट पर हटेका छौँ। तर अश्लील चलचित्रहरू काम विषयक शक्तिले सिधै अस्वीकार गरेको कुरा हो, किनकि यसले त केवल वास्तविक उत्तेजनामा दबेर रहेका भावको मात्र प्रतिनिधित्व गर्दछ। अश्लील सिर्जनाले त केवल बोध बिनाको संवेदनालाई जोड दिन्छ। यो भाव बिनाको हुन्छ। सम्भवतः यी दुई शब्दहरू नै यसका मुख्य भाग हुन्, जसबाट हामी एक आपसको र यस धरतीको दुरुपयोगको कारण बुझ्न थाल्छौँ। के हाम्रो त्यसप्रतिको डर र भौतिक रूपमा सुन्दर र राम्रो देख्ने खुबी नै हाम्रो लागि सृजनात्मक कुरा हो त? काम विषयक संसार मौन छ। विविध विषयवस्तुहरूको सङ्कलनमा विविध स्वरूपमा घटाइएको छ र यसलाई नियन्त्रण गरिएको छ। यसबाट एउटा गमला, एउटा मैला, एउटा उत्कट अभिलाषाको मरुस्थल बन्नेछ। हाम्रो जीवन अश्लीलताको तिरमिराईमा टुक्रा टुक्रा भएको छ, जसै हामी दैनिक यौन क्रियामा हुन्छौँ या कुनै आत्मीय मिलन बिनाको सम्भोगमा हुने गर्दछौँ। साथीहरूको एउटा समूह मरुभूमिमा भेला भयो। यसलाई तीर्थयात्राको नाम दिइयो। यो ग्रान्ड क्यानोएनमा पर्ने त्यस सानो र ठूलो कोलोराडो नदीको सङ्गम स्थल थियो। यो जुन महिनाको एकदमै गर्मी मध्याह्न थियो। तिनीहरू खहरेको माथिसम्म पुगे, स्त्री र पुरुषहरू। त्यस निलो रङको भेलमा बगिरहेको पानी अरू केही नभए पनि प्राकृतिक आनन्द थियो भने अन्दाज गर्न सकिन्छ। उनीहरू यसका सेता ढुङ्गामा यताउता गर्दा हातको चालले नै पंखाको काम गरिरहेको थियो। तिनीहरूले चकलेट रङको माटो खोजिरहेका थिए र पाउँछन् पनि। एकदम मिठो रङ, उडेको माटो, नुहाउनका लागि एकदमै राम्रो। उनीहरूले आफ्नो कपडा खोल्दछन् र कम्मरसम्म डुब्दछन् माटोमा अनि फर्कन्छन्। यसमै लडीबुडी खेल्दछन् र आनन्दसँग रमाउँदछन्। उनीहरूको छाला चिप्लो भएको थियो। उनीहरू एक आपसमा शरीरहरू रगड्दछन्, हात, पाखुराहरू, पिठ्यौँ, बुढी औँलाहरू र यहाँसम्म कि उनीहरूका रङ्ग्याइएका मुहार पनि, र उनीहरू जनावर जस्तै देखिन्छन्। यसैलाई भनिन्छ काम विषयक। निला, हरिया र खैरा आँखा, तापसँगै त्यहीँ कतै बस्दै उनीहरूले यसलाई सेकाइरहे, जबसम्म यो पटपटी फुटेन। घन्टौँसम्म तिनीहरूले छेपाराको जिन्दगीको कल्पना गरे। यसै समयमा उनीहरूले सानो कोलोराडोमा हाम फाले, गहिरोमा पुगे र आनन्दसँग तैरिएर यताउता गरिरहे। छाला एकदम टल्क्यो। यो चिल्लो, चिसो र नयाँ कारको देखियो। नदीबाहेक अरू केही पनि यति साह्रो समृद्ध र परिपूर्ण देखिँदैनथ्यो। उनीहरूले आफूहरूलाई योसँग बगाए। उनीहरू खोलामा घरि कसरी त घरि कसरी हाँस्दै र रमाइलो गर्दै तैरिरहे। यो सँगै बगिरहे र एक प्रकारको अव्यक्त भोकलाई निवृत्त गरे। डीएच लरेन्स लेख्दछन्, जिन्दगीका दुई ठूला मोडहरू हुन्छन्, धार्मिक र काम विषयक। कामयकता या कामेच्छा उनीहरूको बिल्ला हो। ओएलआई डेनमार्कको सङ्ग्रहालयसँग सम्बन्धित प्रमुख मान्छे हुन्। उसको दृष्टिकोणमा कामुकतालाई संस्थागत गरिनुपर्दछ। उसका ती सम्पूर्ण सङ्ग्रहहरू अहिले कोपेनहेगनको कुनै स्टोरमा राखिएका छन्।
यसको विज्ञापनका लागि बनाएको रातो तुलका साथै मैले यसका हरेक कुराहरू हेरेको छु। त्यो सन् 1993 को सप्ताह अन्त मजदुर दिवसको दिन थियो। 7 महिनापछि फेरि एकपटक त्यो संग्रहालय खोलियो। ओएलआईको कामुकता सम्बन्धीको दृष्टिकोणको सम्मान गरियो। त्यस पटक भने त्यो संग्रहालय नयाँ स्थानमा धेरै नै अन्य सहयोग पुर्याउने सामग्रीसहित खोलिएको थियो। डेनमार्कलाई 25 वर्षपछि फेरि यौन क्रियाका लागि स्वतन्त्र बनाइएको थियो, ऊ भन्छ। तर हामी अझै पनि मानसिक रूपले स्वतन्त्र भइसकेका छैनौँ। यो विषयलाई कसले कसरी लिन्छ, उसको नितान्त निजी नैतिकताको कुरा हो। मेरा लागि कामुकता भनेको जीवनकै सबभन्दा ठूलो र एकदम राम्रो अनि आवश्यक कुरा हो। पृथ्वीका हरेक जोडी यसमा भाग लिन्छन्। यो त्यो शक्ति हो जुन हरेकले एक आपसमा साटासाट गर्दछन्, बस एक अर्कालाई पूर्ण बनाउनका लागि। त्यो काम विषयक संग्रहालय बनाउने जुक्ति र मानसिकताले यस काम विषयक जीवनका पछाडि अन्य कुनै पूर्ण संकल्प पाउन सक्दैन। यहाँ दोधारको स्थिति छ। कुनै पनि कुरा छुट्टै र एक्लै शून्यतामा रहन सक्दैन। हामीहरूलाई प्राकृतिक कामको आवश्यकता पर्दछ, न कि खम्बा अथवा मूर्तिको आधार र पर्दामा देखाइने अश्लील चलचित्रहरू। बिजुली चम्कँदा देखिने यसका चिरा चिरा र यसले मरुभूमिको आकाशमा ल्याएको प्रभाव जस्तै हामीले एक अर्काको शरीर या चट्टान र पृथ्वी जे छौँ, यी सबै हुँदा हामी पनि उस्तै विद्युतीय झड्काको महसुस गर्दछौँ। हामीले हाम्रो प्रेम बाहिर निकाल्नु पर्ने भएको छ र लुकीछिपी गरिने यौन क्रियाको अवलोकनलाई पारस्परिक काममा बदल्नुपर्ने भएको छ। यसका लागि हामीले एउटा रुखको तस्बिर खिच्न सक्छौँ अथवा यसका हाँगामा बस्न सक्छौँ। हामी आफ्नै उत्कट प्रकृतिमा सामेल हुन सक्छौँ। त्यो मरुभूमिकी नारी उभिन्छे, आफ्ना हात पाखुरा तन्काउँछे र भन्छे, हामीले प्रेम गर्ने कुराको सुन्दरतालाई जे हुन्छ त्यही हुन देऊ। जमिनमा घुँडा टेक्ने र यसलाई चुम्बन गर्ने सयौं तरिकाहरू त छँदैछन्। जब म मर्छु, मेरो प्रिय, मेरा लागि कुनै पनि दुखी गीत नगाउनु। मेरो शिरमा तिमीले कुनै पनि गुलाफ नरोप्नु, न त छाया दिने साइप्रसको रुख। म माथि हरियो घाँस उम्रोस्, मसिनो पानी र शीतका थोपासँगै। यदि तिमी सक्छौ भने सम्झनु, यदि तिमी सक्छौ भने बिर्सनु। क्रिस्टिना रोसेटीको यही कवितांशसँगै सुरु गरिएको आजको कार्यक्रम श्रृङ्खलालाई हामी बिट मार्ने तर्खरमा छौँ यति बेला। कार्यक्रममा आज हामीले अलिकति बेग्लै सन्दर्भ सामग्री यहाँहरूलाई प्रस्तुत गरेर सुनायौँ। त्यो थियो टेरी टेम्पेस्ट विलियम्सको अत्यन्त प्रसिद्ध निबन्ध the erotic landscape या काम विषयक भूदृश्य। हवस् त, आजको कार्यक्रमबाट म अनुमति माग्दछु। कृष्ण अर्याल अनुमति दिनुहोस्। नमस्ते।